विशेष गरेर आज हामी चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अधिकृतज्यू र सम्पूर्ण टिमले चैनपुर नगरपालिका कस्तो थियो, कस्तो बनाउनु भयो र अझै विशेष गरेर यहाँ शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक यी विभिन्नमा प्रशासनिक भवन अगाडिपट्टि छौँ। एकदमै सान्दर्भिक रूपमा चाहिँ राम्रो छ, एकदम सफा क्लिन चैनपुर यो नगरपालिका र यहाँको बजार पनि अत्यन्तै राम्ररी विकास भएको छ। तिनै विविध कुरामा विशेष कुराकानी गर्न हाम्रो चैनपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। उहाँसँग हामीले यहाँको सुशासन व्यवस्था, प्रशासनिक र यी सम्पूर्ण विकासको बारेमा पनि छोटो कुरा। स्वागत छ सर न्युज 19 टेलिभिजनमा सरलाई।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरेर चैनपुर नगरपालिका कसरी चाहिँ यो यहाँको विकास अनि यहाँका जनतालाई सेवा सुविधा यी विभिन्न कुरालाई जोडेर हजुरले नगरपालिका अगाडि बढिरहेको छ हजुर?
हजुर, यो नगरपालिकाको अब सबैभन्दा राम्रो पक्ष भनेको यहाँ चाहिँ नगरपालिकाको आफ्नै भवन छ, देखिहाल्नुभयो होइन। नगरपालिकाको कारणले गर्दा त्यहाँको अभिलेखहरू चाहिँ आफ्नो कक्षमा व्यवस्थित तरिकाले रहेका छन् र यहाँको सुशासन पनि नगरपालिकाको हकमा चाहिँ आफ्नै भवन र पूर्वाधार पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ सुशासनको पक्षमा स्मुथली ओभरअलमा सन्तोषजनक तरिकाले गइरहेछ। र नगरपालिकाले पनि विशेष गरी यो नगरपालिकाभित्र चाहिँ विगतका बजेटहरूबाट नगरपालिकाको सडकहरूमा बढी पर्याप्त बजेट चाहिँ त्यहाँ लगानी गरेको कारणले गर्दा सडकको पूर्वाधार चाहिँ नगरपालिकाभित्र समग्रमा सबै वडामा चाहिँ सडकको पहुँच पुगेको स्थिति छ। यो सबै ठाउँमा पुगेको छ।
सबै ठाउँ पुर्याइसक्नु भएको छ। अनि विशेष शिक्षामा कतिको प्रभाव छ हजुर यहाँ?
शिक्षामा यहाँ निकै 9वटा मावि रहेको स्थिति छ। तीमाथि प्राविधिक पनि एउटा विद्यालय रहेको छ वडा नम्बर 3 मा। त्यसमा शिक्षामा मावि 9वटा र विद्यालयको सङ्ख्या पनि यहाँ 56वटा ओभरअलमा कुलमा 56वटा रहेको कारणले शिक्षामा पनि पालिकाले पर्याप्त ध्यान दिएर लगानी गरेर शिक्षाको स्तर चाहिँ यहाँको शैक्षिक अभिवृद्धि उकास्ने स्तरले चाहिँ पालिकाले त्यसलाई निकै गम्भीर ध्यान दिएर चाहिँ अगाडि बढिरहेको छ। त्यस
विशेष गरेर जनतालाई सेवा सुविधामा विशेष गरेर चैनपुर नगरपालिकाको तर्फबाट केही विशेष सन्देश, सूचना केही त्यस्तो विशेष केही छ हजुर, राखिदिनुहोस् न।
होइन, हामी कार्यालयको तर्फबाट जति पनि पालिकाले नीति कार्यक्रम बनाएको छ, बजेट कार्यक्रम बनाएको, त्यसलाई चाहिँ वस्तुनिष्ठ ढङ्गले नियमावली होइन प्रचलित कानुन अनुसार चाहिँ फलोअप गरेर चाहिँ त्यसलाई सुशासनलाई चाहिँ व्यवस्थित तरिकाले हामी कार्यालयको तर्फबाट एकदम भएर लागिरहेछौँ र अहिले हामी त्यही अनुसार अब यो अर्को अन्तिम चरणमा चाहिँ यहाँको योजना कार्यक्रमहरूको चाहिँ अन्तिम चरणमा भएकोले अलिक हामी अहिले व्यस्त पनि छौँ। त्यो कारणले गर्दा
अन्तिममा विशेष गरेर चैनपुरवासीलाई धेरै यहाँको विकास समृद्धि नगर प्रमुख, प्रमुख प्रशासक अधिकृतज्यू गरेर चाहिँ सेवा सुविधामा विशेष सन्देशहरू के?
सुविधा यहाँको सेवाग्राहीको हकमा त हामीले जति सक्दो उहाँहरूको चाहिँ सेवा प्रवाह आउने साथ होइन छिटो छरितो ढङ्गले नै हामीले भरपुर प्रयास गरेका छौँ। अहिले भनेको वडा कार्यालय भवनहरू चाहिँ पालिकाभित्र चाहिँ कम रहेको र अहिले हाम्रो पालिकाको ध्यान चाहिँ अबको आगामी दिनमा चाहिँ वडा कार्यालय भवन पूर्वाधार निर्माणमा चाहिँ पर्याप्त ध्यान दिएर अब यो वर्ष अहिले दुईवटा वडा कार्यालय भवन निर्माणाधीन छ। आगामी वर्ष हामी 3-4वटा वडा कार्यालय भवन निर्माणाधीन सक्ने लक्ष्य राखेको छ पालिकाले। त्यसैलाई हामीले वडा कार्यालयतिर नि
विशेष गरेर चैनपुरलाई स्मार्ट सिटी र नमुना नगर बनाउन चाहिँ अब के योजना ल्याउनु पर्ला प्रशासक अधिकृतज्यू?
स्मार्ट सिटी त अब अलिकति होइन बृहत अब भयो चैनपुर। अहिले यद्यपि सबै ठाउँमा चाहिँ इन्टरनेटको पहुँच त छँदैछ, सडकको पनि छँदैछ।
छँदैछ हजुर,
अब त्यो खालको अवधारणातिर चाहिँ स्मार्ट सिटीतर्फकै अवधारणा चाहिँ नगए पनि यहाँको चाहिँ पूर्वाधारहरूलाई अलिकति अपग्रेड गर्ने कार्य र अपग्रेड गर्ने कार्यहरू चाहिँ भइरहेछ।
विकास राम्रो भएको छ यहाँ। हवस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर चैनपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू विशेष गरेर चाहिँ सन्तोष श्रेष्ठ प्रमुख प्रशासकीय अधिकृतले यहाँको विकास समृद्धि, जनतालाई सेवा सुविधा र विभिन्नलाई अब समृद्धि विकासमा महत्त्वाकांक्षी उहाँले पनि यहाँको नगरलाई राम्रो परिवर्तन र विकास र जनताका सेवा सुविधालाई राम्रो व्यवस्थित र छुटो छरितो गरेर अगाडि आफ्ना योजना र यहाँको समृद्धि विकासमा उहाँको हातमा हात मिलाएर अगाडि बढाउने आफ्नो विचारधारा राखिदिनु भएकोमा प्रमुख प्रशासक हजुरलाई धेरै धेरै धन्यवाद। हवस् त, thank you very much.
हस्, धन्यवाद। हस्।
हस्।
श्री शारदा माध्यमिक विद्यालयको समृद्धि विकासमा विशेष चैनपुर नगरपालिका नगर प्रमुखले हिजो कस्तो थियो, कस्तो बनायो, विशेष गरेर शिक्षालाई राम्रो व्यवस्थित आधुनिक र नम्बर 1 उत्कृष्ट बनाउनको लागि श्री शारदा माध्यमिक विद्यालयको उन्नति प्रगति र विद्यार्थीको भविष्यलाई राम्रो उत्कृष्ट नमुना र प्रविधि सहितको चाहिँ र एउटा पाठशाला राम्रो बनाउन के कस्ता नगर प्रमुखज्यू सम्पूर्ण टिमले गर्नुभएको छ। विशेष गरेर यो श्री शारदा माध्यमिक विद्यालयको टिचरज्यू हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा। विशेष गरेर यो शारदा माध्यमिक विद्यालय पहिला कस्तो थियो, अहिले कस्तो बन्नु र नगर प्रमुख आएपछि के कस्ता परिवर्तन भयो शारदा माध्यमिक विद्यालयमा सर?
यो विद्यालयमा सर्वप्रथम पहिले चाहिँ माटोको विद्यालय थियो।
माटोको थियो।
हजुर।
कसरी यति यति धेरै छवटा बिल्डिङ भयो त?
अहिले चाहिँ यो विद्यालय एउटा प्राविधिक धार आइसके पश्चात र यो अहिलेको समय सापेक्ष विद्यार्थीहरूलाई गरी खान सक्ने दक्ष जनशक्ति निर्माणका निम्ति यस क्षेत्रका बुद्धिजीवी शिक्षाप्रेमी महानुभावहरूले यो विद्यालयलाई अगाडि बढाएर यो क्षेत्रलाई अगाडि बढाउनका लागि योगदान गर्नुभएको छ। र नगरपालिकाले यो विद्यालयलाई एउटा चैनपुर नगरपालिकाको नमुना मात्र होइन, देशकै एउटा नमुनाको रूपमा अगाडि बढाएर लानुपर्छ र यहाँका जनताहरूलाई शिक्षित बनाएर दक्ष जनशक्ति निर्माण गर्नुपर्छ भन्ने यहाँको क्षेत्रका जनप्रतिनिधि, नगर प्रमुख लगायत यहाँका शिक्षाप्रेमी बुद्धिजीवीहरूको राय सल्लाह अनुसार हामी अगाडि बढिरहेका छौँ। र यस विद्यालयमा रहनुभएका शिक्षाप्रेमी महानुभावहरू, विवश शिक्षक स्टाफ लगायत विद्यालय प्रशासन एउटा नमुनाको रूपमा अगाडि बढाउनुपर्छ र यो विद्यालयलाई यहाँका
विशेष गरेर नगर प्रमुखले चाहिँ के परिवर्तन गरिदिनु भयो त शारदा माध्यमिक विद्यालयमा सर?
नगर प्रमुखले यस विद्यालयलाई भौतिक संरचनाको निर्माणका निम्ति योजनाहरू राख्नुभएको छ। त्यो योजनाहरू नगरमा मात्र नभएर प्रदेश र केन्द्रसम्म लाने कुरामा प्रयत्न गर्नुभएको छ र उहाँहरूले अहिले पनि सहरी विकास मन्त्रालय अन्तर्गत यस विद्यालयलाई भौतिक संरचना निर्माण, विद्यालयको शैक्षिक आर्थिक भौतिक पक्षलाई निर्माण गर्नका निम्ति, दक्ष जनशक्ति निर्माण गर्नका निम्ति, कक्षा कोठाहरू निर्माण गर्नका निम्ति, भवन निर्माण गर्नका निम्ति, प्रविधिसँग जोड्नका निम्ति योजना छुट्याइएको छ। त्यसकारणले त्यो विषयमा लाग्नुहुने सम्पूर्ण सरकारवालाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ, अब के बन्नुपर्छ चैनपुर नगरपालिकाभित्र श्री शारदा माध्यमिक विद्यालय?
नगर प्रमुखज्यूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने चैनपुर नगरपालिकाको एउटा सामुदायिक विद्यालयहरू मात्र होइन, सबै सामुदायिक संस्थागत विद्यालयहरूको पनि एउटा शैक्षिक हबको रूपमा यो विद्यालय स्थापना गर्नुपर्छ। यो विद्यालयलाई नगरको नमुना त छँदैछ, नमुना बनाउने प्रयत्न अझै के के गर्नुपर्छ, क्राइटेरिया त्यो पुरा गरिदिनलाई आग्रह अनुरोध गर्दछौँ। त्यस्तै गरी यो विद्यालयलाई देशकै एउटा नमुनाको रूपमा अगाडि बढाएर दक्ष जनशक्ति उत्पादन गर्नलाई
विशेष गरेर यहाँको तपाईँ टिचर हुनुहुन्छ, विद्यार्थीहरूलाई अभिभावकहरूलाई यो स्कुलको तर्फबाट के छ सन्देश तपाईँको? भोलि तपाईँको कार्यक्रम पक्कै उहाँहरूले हेर्नुहुन्छ घर घरमा, होइन?
यस विद्यालयमा रहेका सेवा क्षेत्रभित्र रहेका अभिभावकज्यूहरूलाई आफ्नो बालबच्चा यस विद्यालयमा पढाएर उहाँहरूको भाग्य र भविष्य निर्माण गर्न हामी लागि परेका छौँ र विद्यालयले ल्याएका प्रोग्रामहरूमा अहोरात्र उहाँहरूले पनि साथ र सहयोग दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
हवस् त, विशेष गरेर श्री शारदा माध्यमिक विद्यालयको समृद्धि उन्नति प्रगतिमा हिजोको अवस्थामा चाहिँ माटोको भवनबाट तपाईँको 4वटा 5 6वटासम्म र यो चाहिँ भव्य रूपमा 3 तले भवन र माथि अझै निर्माणाधीन सहितको एकदम यहाँको नगर प्रमुखले यहाँको समृद्धि विकासमा विद्यार्थीको भविष्यलाई उच्च व्यवस्थित राम्रो आधुनिक र प्र्याक्टिकल सहितको चाहिँ र विविध प्रविधि सहितको शिक्षालाई राम्रो व्यवस्थित गर्ने नगर प्रमुखज्यूको विचार धारणा र यहाँको समृद्धि विकासमा र यो विशेष गरेर चाहिँ चैनपुर नगरपालिकाको उन्नति प्रगतिका लागि शिक्षाको एउटा व्यवस्थित आधुनिकीकरण र नम्बर 1 बनाउनका लागि आफूले गरेका प्रयासहरू र तपाईँहरूले पनि दिनरात खटेर चाहिँ यहाँको विद्यार्थीहरूलाई गरेका प्रयास योजना राखिदिनु भएकोमा दुईजना सरहरूलाई मेरो धन्यवाद है त। हस्, thank you very much.
धन्यवाद।
विशेष गरेर चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले यहाँको विशेष गरेर यो भौतिकपुरा क्षेत्रमा बाटो रोड पुल झुलुङ्गी हुनुहुन्छ, यो आरसिसी कङ्क्रिट ढलान होइन सर?
हजुर हजुर
कङ्क्रिट ढलान भइरहेछ। हिजोको अवस्था कस्तो थियो र तपाईँ यहाँदेखि कति किलोमिटरसम्म भएको छ हामी त्यो पनि कुरा गर्नेछौँ र सम्पूर्ण यहाँको अवस्था कस्तो थियो हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग छोटो कुरा गर्ने। स्वागत छ सर। हजुर, एकदम युवक हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ तपाईँ।
हजुर नमस्कार। हजुर, मेरो नाम
नाम हजुरको परिचय?
लाक्पा छिरिङ शेर्पा हो। म यहाँ हजुर
लाक्पा छिरिङ शेर्पाज्यू, यो रोड पहिला कस्तो थियो?
पहिला पनि यहाँ माथि चाहिँ ढलान थियो, हल्का पच्किया थियो। यसलाई नै एउटा ठेका खुलाइयो।
हजुर
त्यो ठेका हालेर चाहिँ म स्थानीय भएको नाताले पनि म आफैले गर्नु पाउँदा म आफैलाई खुसी लागेको छ, आफ्नो ठाउँ आफैले बनाउन पाउँदाखेरि।
हजुर कति लागत बजेटबाट यो निर्माण हुँदैछ हजुर?
यो 70 लाखको हजुर,
70 लाखमा कति परसम्म बन्छ?
441 किलोमिटर, 441 मिटर छ घनमिटर।
ए
मिटर चाहिँ लगभग 400 मिटर जति होला।
400 मिटर टोटल बन्छ यो चाहिँ।
हजुर, आधा किलो।
विशेष गरी नगर प्रमुखले भौतिक पूर्वाधार क्षेत्रमा कतिको परिवर्तन दिए जस्तो लाग्छ हजुरलाई?
यहाँनिर ठिक ठिकै दिएको हो, त्यस्तो धेरै राम्रो पनि विकासहरू भइरहेको छैन होइन, ठिक ठिकै भएको छ।
ठिक ठिकै भएको छ, मिडियम साइजमा जो आरसिसी भयो, यसले चाहिँ गाउँलाई कतिको परिवर्तन गरायो
हजुर हजुर, यसलाई त धेरै नै परिवर्तन गराएको छ।
हो?
यहाँभन्दा लास्ट पोइन्टमा चाहिँ पिच छ होइन।
हस् त, thank you sir है त।
हस्।
दर्शकवृन्द, विशेष गरी चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले समृद्धि विकासमा के कस्तो किसिमको अवस्था थियो, कस्तो बनाउनु भयो, स्थानीय बुवा हुनुहुन्छ, उहाँले चाहिँ हामीले विशेष गरेर छोटो कुराकानी गर्यौँ।
हजुर
नमस्ते हजुर, स्वागत छ न्युज 19 टेलिभिजनमा।
नमस्ते।
हजुर, विशेष गरी यो रोड भौतिक पूर्वाधार बन्दैछ, यो कस्तो थियो पहिला र कस्तो बन्यो, कस्तो लागिरहेछ बुवा तपाईँलाई?
हजुर। अब पहिला भनेको अलिकति छोटो तपाईँको पिच पनि होचो थियो, सानो थियो, अहिले मोटो भइरहेको छ, एकदम दामी छ, मोटो भइरहेको छ।
मोटो भएर आएछ, कतिको खुसी लाग्यो
हामीलाई एकदम धन्यवाद छ यो विकासको लागि इन्डियन कार्यालय, म चाहिँ एकदम धन्यवाद खुसी चाहन्छु।
नगर प्रमुखज्यूलाई?
हजुर,
अन्त के के विकास भयो जस्तो लाग्छ? अलिकति बाटो रोड अलिकति बताइदिनुहोस् न नगरमा।
अब यो बाटो चाहिँ फरक छ अहिलेको लागि, एकदमै रमाइलो छ, गाउँठाउँ रमाइलो छ, एकदम धन्यवाद छ।
रमाइलो छ। अब के गर्नु पर्यो यहाँ अझै राम्रो बनाउनु?
अब योभन्दा राम्रो चाहिँ अब पछि पछिको कसो के विकास हुन्छ, अहिलेको लागि यस्तै निर्णय ठिक छ।
मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
अब मेयर सरलाई पनि ठिक छ भन्नुभएको छ, उहाँले पनि जिम्मा
तपाईँले भोट लाउनु भयो, खुसी हुनुहुन्छ यो विकास भएर?
यो आज मेयर सरलाई अझै पनि हामी भोट दिनुको लागि हामी चाहन तयार छौँ, तयार छौँ।
तयार हुनुहुन्छ? किन दिनुहुन्छ फेरि भोट चाहिँ भन्नुहोस् त?
अब यही विकास हुन्छ कि भनेर अझै विकास चाहियो।
यो पनि अझै विकास आइयो, अब के विकास हुनु पर्यो?
अब यो विकास पनि अब निर्णय कार्यालयमा के विकास दिन्छ, के निर्णय हुन्छ, त्यही विकास हामी माग्दछौँ।
हस् त, thank you, धन्यवाद छ है त।
ल हजुर।
यहाँको विकास समृद्धिका लागि, उन्नति प्रगतिको लागि चैनपुरको विशेष गरेर निर्माणाधीन अवस्थामा छ र बन्दैछ। विशेष गरेर यहाँको समृद्धि विकासमा स्थानीयले नै विशेष गरेर साँच्चीकै परिवर्तन र विकास चैनपुर अगाडि बढिरहेको र अझै विकासमा परिवर्तन बन्दै गरेको। हस् त, thank you very much. विशेष गरेर आज हामी चाहिँ चैनपुरको नगरपालिका समृद्धि विकासमा हाम्रो यो श्री चैनपुर वार्ड नम्बर 3 मा नगरपालिकाको पर्यटकीय क्षेत्रमा छौँ।
हजुर
विशेष गरेर यसलाई चाहिँ अझै राम्रो व्यवस्थित बनाउन, यसका अलिक अझै आगमनको केन्द्रबिन्दु बनाउन चाहिँ के गर्नुपर्छ, हामी स्थानीयसँगै छोटो कुरा गर्नु। स्वागत छ हजुरलाई न्युज 9।
नमस्ते।
विशेष गरी यो गुम्बा क्षेत्र छ, यहाँ पर्यटकको आगमन अझै व्यवस्थित राम्रो बनाउन अब के गर्नु पर्ला र नगर प्रमुखज्यूले कतिको परिवर्तन बनाएर अगाडि बढाउनु भएको छ?
यो वास्तवमै श्री साङ्गे छलेङ गुम्बा यो चैनपुर बजार, चैनपुर नगरपालिका अन्तर्गतको पोखरी बजारमा सबैभन्दा पहिला एउटा बौद्धिस्टहरूको धार्मिक केन्द्रबिन्दुको आस्थाको एउटा स्थान हो। यो 2046 सालमा स्थापना, आधिकारिक स्थापना भएर दर्ता भए पनि यहाँ विकासका धेरै योजनाहरू अलपत्र स्थितिमै छ। यो धार्मिकता केन्द्रबिन्दु नै हो। विभिन्न जात जातिहरूले धार्मिक पाठ पूजाहरू गर्नेदेखि लिएर सबै किसिमका पूजाहरूमा यो गुम्बाको प्रयोग हुन्छ। तर यहाँका विकासका योजनाहरू भन्दाखेरि अहिले प्रदेश सांसदबाट पनि विकास विनियोजन हुँदा यो गुम्बा ओझेलमा पर्यो। यो गुम्बामा रकमहरू विनियोजन भएन। अनि चैनपुर नगरपालिका परिषद प्लस धनकुटाबाट केही बजेट विनियोजन भएर हामीले यो धार्मिक कार्यक्रम गर्दाखेरि यहाँ प्रसादहरू वितरण गर्नको निमित्त एउटा किचनको निर्माण त गऱ्यौँ। त्यो किचनको निर्माण तपाईँको भवन चाहिँ बन्यो, भवन बनिएर त्यो भित्तामा प्लास्टर पनि भएन। अनि यसको झ्यालढोकाहरू पनि सबै खुल्ला भए। अब निर्माण गरिदिनु पर्यो भन्ने कुरा।
अब त्यसलाई निर्माण गरिदिनु पर्यो भन्ने हजुरको माग छ।
अनि यो चाहिँ कस्तो भयो भने यो धर्मको नाममा केही युवा युवतीहरूको डेटिङ स्पोट भन्ने भइसक्यो, यो डेटिङ स्पोट हुने अवस्था आयो।
डेटिङ भइसक्यो। ल
अब विशेष गरेर म के अनुरोध गर्दछु भने चैनपुर नगरपालिकालाई, वास्तवमा मेयर साहबज्यूलाई र सिङ्गो नगरपालिका टिमलाई यो कमसेकम बनेको एक तले भवनमा प्लास्टर र झ्यालढोकाको निमित्त केही बजेट छुट्टियो भने
मेयर साहबज्यूलाई त्यति बनाउनु अनुरोध छ हजुरको। अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
अन्तिममा अब तपाईँहरूले त्यति टाढाबाट तपाईँहरूको न्युज आएर यहाँबाट प्रसारण गरेर हाम्रो यो गुम्बालाई पनि एउटा हाइलाइट रूपमा देखाउने काम गर्नुभयो।
चर्चित बनाइदिनुहुन्छ।
पक्कै पनि तपाईँहरूको यो च्यानल मार्फत हाम्रो यो गुम्बामा पनि विकासका केही योजनाहरू आउँछ कि भन्ने हाम्रो आश हो र तपाईँहरूलाई विशेष धन्यवाद।
हस्, thank you very much. हामी यो चैनपुर नगरपालिकाको पर्यटकीय क्षेत्रमा छौँ। हाम्रो सर हुनुहुन्छ विशेष। सर हजुरलाई न्युज 9 स्वागत छ सर।
नमस्कार।
विशेष गरी यो चैनपुर यो गुम्बाको अझै राम्रो व्यवस्थित नगरपालिकाबाट कतिको परिवर्तन भयो र अझै व्यवस्थित आधुनिक गर्ने के गर्नु पर्ला?
यसमा चाहिँ अब अलिकति सहयोगको भावना सहयोग गर्नु पर्यो र यसमा अब जति पनि निर्माण भएकालाई मर्मत गरेर अझै उ गर्नु पर्यो।
हजुर हजुर।
त्यही हो, अब अरू के भन्नु।
जस राम्रै विकास भइरहेछ।
राम्रो। यतिको
कतिको चैनपुर परिवर्तन कतिको भयो तपाईँको विचारमा? विकास, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य अलिकति बताइदिनुहोस् न दुई शब्द।
पहिलाको भन्दा त अहिले धेरै नै विकास भएको।
के के विकास भयो त लु त?
अब पहिला हामीले चाहिँ अटो कुदाउँदाखेरि यति घुँडा घुँडासम्म हिलोमा चाहिँ कुदाउनु पर्थ्यो।
अहिले हिलो भएको ठाउँमा के छ?
अहिले हिलो भएको ठाउँमा पिच छ, राम्रो छ।
पिच छ,
अब आँगन आँगनमा गाडीहरू पुग्छन्, पुग्छ।
आँगनमै पुग्छ। के भन्नुहुन्छ नगर प्रमुखज्यूलाई तपाईँको स्थानीय भएका नाताले?
अब जति पनि अहिले यो भत्किएकोहरू छ खाल्टाखुल्टी, त्यसलाई राम्ररी टालिदिनु, रिपेयरिङ गरिदिनु।
रिपेयरिङ गरिदिनुहोस् भनेपछि। हवस् त, विशेष गरेर यहाँको विकास समृद्धिमा यो पर्यटकीय क्षेत्र र अन्य विकासमा नि स्थानीयले आफ्नो समृद्धि विकासका लागि धेरै राम्रो छ र अझै पनि परिवर्तनको आश गर्नुभएको छ र विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you. विशेष गरेर आज हामी सिद्धकाली स्वास्थ्य चौकी चैनपुरको समृद्धि विकासमा विशेष गरेर नगर प्रमुखज्यूले चाहिँ निर्माणाधीन अवस्थामा यता भवन छ र स्वास्थ्य क्षेत्रलाई राम्रो व्यवस्थित बनाउन के कस्ता काम गर्नुभयो, अब अझै के कस्ता चाहिँ योजना तयार भएका छन् तिनी विषयमा छोटो कुराकानी गर्छु। स्वागत छ हजुरलाई न्युज 99 मा। विशेष गरेर यो सिद्धकाली स्वास्थ्य चौकी छ, कतिको परिवर्तन, जनतालाई सेवा सुविधा कसरी अगाडि बढाइराख्नु भएको छ हजुरहरूले?
जनतालाई सेवा सुविधा त हाम्रोबाट अब जस्तै यहाँ औषधिको व्यवस्था छ होइन, ल्याबको व्यवस्था छ, सुरक्षित मातृत्व कार्यक्रमहरू लागू छ। किनभने यो चाहिँ 3-4 वटा वाडालाई समेट्ने खालको एउटा चाहिँ सेन्टरमा भएकोले गर्दा
अब यसलाई राम्रो व्यवस्थित आधुनिकीकरण गर्न चाहिँ के गर्नु पर्ला त?
व्यवस्थित गर्नको लागि त बिस्तारै भवन बनिँदैछ, बिस्तारै हुन्छ होला नि।
अब यो भवनबाट चाहिँ के कस्ता सेवा सुविधाहरू उपलब्ध भयो भनेदेखि जनतालाई सेवा सुविधा राम्रो हुन्थ्यो होला?
यहाँ सेवा सुविधा भनेको चाहिँ अब पछि गएर हाम्रो भिडियो एक्सरे होइन, किशोर किशोरी कार्यक्रमहरू सुरु हुँदैछ, त्यसको लागि पनि हामीसँग पर्याप्त रुमहरू छैन।
हजुर हजुर।
त्यो नभएकोले बिस्तारै हामीले जति अब सेवाहरू दिनको लागि हजुर हजुर सबै कुरा हुन्छ।
अब यो निर्माण भएपछि सबै तयारी हुन्छ भन्नुहुन्छ? मेयर साहबलाई के हो, नगर प्रमुखज्यूलाई यहाँको समृद्धि विकासमा स्वास्थ्यको उन्नति प्रगतिलाई के भन्न चाहनुहुन्छ?
हामी त उहाँले हामीलाई अब सपोर्ट गर्नु भएको छ होइन, राम्रैसँगले गरेर उहाँको पहलबाट नै यो भवन निर्माण सुरु भएको हो।
हजुर हजुर।
उहाँलाई त अब धन्यवाद भन्छौँ, के भन्नु।
हवस्, न्युज 99 टेलिभिजनमा विशेष गरेर चाहिँ चैनपुर नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्यको उन्नति प्रगतिका लागि जनताको सेवा सुविधालाई राम्रो व्यवस्थित र आधुनिक गर्नका लागि आफ्नो विचारधारा राखिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद छ है त। हस्, thank you. नगरपालिकाको सिद्धकाली यहाँको जुन मन्दिर छ त्यहाँनिर छौँ। विशेष गरेर यहाँ के कस्ता संरचनाहरू छन् अलिकति बताइदिनुहोस् न। पौराणिक ऐतिहासिक यो आँखा छ एउटा, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पौराणिक संरचना भनेको यहाँ छैन, यहाँ मुनि छ। मन्दिरको आँखा झरेको चाहिँ अलिक तलतिर जानुपर्छ, 10 मिनट जस्तो लाग्छ।
हजुर हजुर।
अनि खास गरी भनेको यहाँ सतीदेवीको दाहिने आँखा झरेको हो, यहाँ अलिक तल।
कहाँनिर चाहिँ यसले चाहिँ खास के के जनाउँछ खास यसले चाहिँ?
अब यो स्वस्थानीको व्रतकथामा आउँछ नि, सतीदेवीले दाहिने आँखा बोकेर जाँदाखेरि चन्द्रपुरमा गई दाहिने आँखा पतन भयो भन्ने कुरा त पढ्नु भएकै होला होइन?
हजुर हजुर।
त्यही चाहिँ कथाको आधारमा तल चाहिँ आँखा झरेको भन्ने चाहिँ पुष्टि भएको हो।
हजुर हजुर।
अनि तल मन्दिर बनाउनको लागि उपयुक्त जमिन नभएको कारणले यहाँ मन्दिर बनाइएको हो भन्ने चाहिँ बुवाले भन्नुहुन्थ्यो हामीलाई चाहिँ, त्यही सुनेर मैले चाहिँ
विशेष गरेर पर्यटकको लागि के कस्तो आगमनका लागि के भन्न चाहनुहुन्छ तपाईँ, के हेर्न पाइन्छ यहाँ आउँदा?
पर्यटकको लागि यहाँ खास चाहिँ आँखै हेर्ने भन्ने हो होइन। अनि यो प्रचारको कमी होला सायद, मन्दिरको विकास नहुनुको कारण पनि।
हजुर हजुर।
विकास त भएको छ अब यो हजुर धेरै नै भएको छ पहिले हेरेर।
यति नै हो होइन?
यो जङ्गलभित्र थियो मन्दिर, अहिले यस्तो भएको छ है, विकास चाहिँ भएकै हो।
ए हजुर हजुर। के भन्न चाहनुहुन्छ दर्शकबिनलाई यहाँ आउने आगमनका लागि के भन्न चाहनुहुन्छ तपाईँ
दर्शकहरू त धेरै नै आउनु भएको छ, हजुर आउनु भएको छ, आउनुहुन्छ।
पर्यटकज्यूहरूलाई?
मन्दिर हो, बोलाउनै पर्दैन दर्शकलाई त होइन, अवश्य आउनुहुन्छ। अलिक प्रचार र स्थानीय सरकारले चाहिँ हेरिदिन पर्ने हुन्छ।
भन्ने तपाईँको माग छ।
स्थानीय सरकारले बिल्कुल अहिलेको स्थानीय सरकारले चाहिँ
विशेष गरेर चाहिँ अबको यहाँको जुन परिवर्तन विकास छ होइन, यहाँको अब यो जुन श्री सतीदेवीको जुन नयन छ, यो पर्यटकीय क्षेत्र छ, यहाँको विचारधारणा अन्तिममा केही छन् सन्देशहरू तपाईँको जनताहरूका लागि यो मन्दिरको तर्फबाट
त्यही त अघि पनि भने, खास त अब स्थानीय सरकारले नै गर्नुपर्छ यहाँको विकास।
परिवर्तन विकासका लागि?
हजुर।
हस् त, विशेष गरेर न्युज 99 यहाँको समृद्धि विकास र यो पर्यटकीय क्षेत्र, विशेष गरेर सती देवीको जुन नयन छ र यो जुन पर्यटकीय क्षेत्र छ, सम्पूर्णलाई आउनुहोस्, घुम्नुहोस्, यहाँको अवस्था हेर्नुहोस् र अझै पनि यहाँको निर्माणाधीन अवस्थामा अझै संरचनाहरू बन्दैछन् भन्दै आफ्नो विचारधारणा राख्नु भएको हजुरलाई धन्यवाद है त। विशेष गरेर चैनपुर नगरपालिकाको समृद्धि विकासमा नगर अस्पताल बन्दैछ 15 करोडमा 15 सयको। तिनै विविध कुरा यो बनेपछि हिजोको अवस्था कस्तो थियो र यो बनेपछि कतिको फाइदा हुन्छ स्थानीय बासिन्दासँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ
हुन्छ, स्वागत छ सर, नमस्ते।
सर। यो नगर अस्पताल बन्दैछ नि 15 करोडको, तपाईँ योभन्दा पहिला चाहिँ जस टाढा टाढा ठुल्ठुलो बिरामी हुँदा जानु पर्थ्यो, यो बनेपछि यहीँ उपचार हुन्छ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर हजुर, जानु पर्थ्यो। हजुर हजुर, होइन, अब यहाँको जनताले सेवा सुविधा पाओस्, यो नगरपालिकाको टाढो जानु नपरोस्, मेरो हिसाबमा दुःख नपाओस्, अनि दुःखी म त हजुर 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 हजुर,
यही सेवा जस्तै मेयर साहबले यो बनाइदिनु भएको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई?
मेयर सरले धेरै धन्यवाद दिन्छु म।
जस्तै यो बनेपछि तपाईँले कतिको अपेक्षा राख्नु भएको छ जनताको सेवा सुविधामा?
हजुर, होइन, अपेक्षा भन्ने कुरो चाहिँ अब सारण गर्दै भएपछि नै हुनसक्छ भन्ने चाहिँ योजनाले त यो गरे हो। अब यो हुनसक्छ, यो गर्छ भन्ने नै योजना चाहिँ अब अरू तयारी नै भइरहेछ। अब सुरु सासु हुँदैछन्।
अब बनिसकेपछि त्यस तपाईँहरूले यहाँको मुहार चैनपुरको फेरिन्छ भन्ने आश छ।
हजुर, भनिसके। हजुर हजुर, आशा छन्।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ नगर प्रमुख
म धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद गर्नु चाहन्छु। उहाँले धेरै राम्रो काम गरेर यो बनाइदिनु भएको बापतमा।
यो बनाइदिनु भएकोमा?
अनि अर्थ अब यहाँको
कतिको परिवर्तन विकास गरिदिनु भयो चैनपुरलाई?
चैनपुरले विकास अब हुँदैछ, पहिले पनि अब उहाँको चाहिँ अर्को कार्य यो भएको आएको हो। अब यो उसको चाहिँ हुँदैछन्, अब गर्दैछन् भन्ने आशासनमा धेरै छन्, धेरै जनताहरू उसको आशासनमा पर्खिरहेका छन्।
हजुर हजुर।
अनि यहाँ अलिक दुई तिन दिनको मान्छे टाढो नजानु, सबै सेवा सुविधा यहीँ नै होस्, यहीँ नै उपचार होस् भन्ने मेरो आशा धारणा त्यति नै हो।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको स्थानीयले यहाँको विकास परिवर्तनको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, धन्यवाद। हजुर हजुर।
Thank you very much. चाहिँ यहाँको समृद्धि विकासमा चैनपुरको उन्नति विकासमा चाहिँ चैनपुरको यो नगर अस्पताल बन्दैछ 15 सयको 15 करोड लगभगमा। हामीसँग यो यहाँको विशेष गरेर नगर अस्पतालबाट चाहिँ हेल्थ असिस्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ विशेष कुराकानी। स्वागत छ हजुरलाई न्युज 9।
नमस्ते सर। हजुर,
विशेष गरेर यो हस्पिटलबाट चाहिँ के के सेवा सुविधा हजुरले प्रदान गर्नुभएको छ अहिले यसबाट?
यहाँबाट चाहिँ हामीले अहिले बिरामीहरूलाई यो बेड भर्ना गरेर चाहिँ राख्दिनँ थियौँ। हस्पिटल हाम्रो यो प्राइमेरी हेल्थ सेन्टर मात्रै थियो। अनि अब चाहिँ यहाँ हस्पिटल भएपछि चाहिँ अब बिरामीहरूलाई सबै यहीँ एडमिट गरेर राख्ने सुविधाहरू हुन्छ हाम्रो चाहिँ।
जस्तो यो 15 सयको 15 करोडमा हस्पिटल निर्माण भयो नि, यसबाट चाहिँ चैनपुरकालाई यहाँदेखि बाहिरका जनताले के कस्ता सेवा सुविधाहरू पाउनुहुन्छ त?
हजुर, अब यहाँ चाहिँ अब पहिला एउटा मात्रै डक्टर हुनुहुन्थ्यो भने अहिले चाहिँ अब यहाँ हस्पिटल भइसकेपछि चाहिँ अब डक्टरहरू धेरै होइन, त्यस पछाडि अब त्यो एमडीहरू त्यस्तो पनि हुनुहुन्छ होला।
विशेष गरेर यो निर्माण भइसकेपछि जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उपचारका लागि टाढा टाढा जानुहुन्छ, यहाँ चाहिँ के कसरी तपाईँहरूले यहीँ व्यवस्थापन गर्न सक्नुहुन्छ त?
हजुर, अब पहिला पहिला चाहिँ यो हाम्रो पिएचसी मात्रै हुँदाखेरि चाहिँ बिरामीहरूले अब धेरै खातबारीसम्म पनि अब नहुने, कुनै अब टाढा क्याम्प बिपिकेएसहरूसम्मै पुग्नुपर्ने थियो। अब यो भएपछि चाहिँ यहीँ राम्रो सेवा पाउनुहुन्छ।
नगर प्रमुखजीलाई जुन यो नगर अस्पताल बनाइदिनु भएको छ नि, के भन्न चाहनुहुन्छ तपाईँ? हेल्थ असिस्टेन्ट हुनुहुन्छ, अब सेवा सुविधा स्वास्थ्यलाई कस्तो होला त उहाँले यो बनाइदिएपछि?
हजुर, यो बनाएपछि पक्कै पनि जनताहरूले राम्रो सेवा पाउनेछ भन्ने मलाई लागेको छ। अब उहाँहरूलाई धन्यवाद।
कसरी दिनुहुन्छ तपाईँले चाहिँ सेवा सुविधा
हामी 24 आवरै दिन्छौँ हामी हाम्रो।
हो?
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई, के यो स्वास्थ्य क्षेत्रबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब अन्त्यमा जनताहरूलाई अब तलतिर जानुपर्ने सुविधाहरू अब तपाईँहरूले यहीँ पाउन सक्नुहुन्छ यो हस्पिटल बनिसकेपछि भन्न चाहन्छु।
हस् त, विशेष गरेर चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले समृद्धि विकास स्वास्थ्यलाई राम्रो व्यवस्थित र करोडौँ लगानी गरेर अझै यहाँको डक्टरहरू व्यवस्थापन गरेर यसलाई निर्माण कम्प्लिट गरेर सम्पूर्णलाई अब सेवा सुविधा चाहिँ चाँडै पुरा हुनेछन् र उहाँले आफ्ना विचारधारा राखिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
हवस्, हुन्छ, धन्यवाद।
हस् त, thank you very much.
हवस्।
दर्शक पनि विशेष गरेर चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख सम्पूर्ण टिमले बजारलाई पर्यटकीय व्यवस्थित राम्रो के कस्ता किसिमका चाहिँ काम गर्नुभएको छ, यिनै विविध विषयमा जोडेर हामीले चाहिँ यहाँको चैनपुरको उन्नति प्रगतिका लागि यो पर्यटकीय क्षेत्र एकदम यहाँ पानी यो लोटा छ आङ्खोरा जस्तो, विशेष गरेर यहाँको सम्पूर्ण यसो हामीले यहाँको विकास समृद्धिलाई चाहिँ पर्यटकीय राम्रो व्यवस्थित बनाउन के कस्ता पहलहरू, कतिको समृद्धि परिवर्तनमा चैनपुर बढिरहेछ, यिनै विविध कुरामा छोटो कुरा। स्वागत छ सर।
तपाईँ नाम चाहिँ पहिला पाउनु ल।
मेरो नाम कमल कटोल सर,
ए कमल सर, यहाँलाई विशेष धन्यवाद छ। यो हाम्रो टेलिभिजनको नाम न्युज 99 टेलिभिजन को तर्फबाट सङ्खुवासभाको यो दुर्गम हिमाली जिल्ला सङ्खुवासभाको चैनपुर नगरपालिकासम्म आएर जुन यहाँहरूले जुन एउटा यहाँको विकास र समृद्धिको चासो राख्नुभयो, सर्वप्रथम त यहाँहरूलाई यो टिमलाई म धन्यवाद दिन चाहन्छु।
न्युज 99।
यो अहिले हामी चैनपुरको जिरो पोइन्टमा करुवा पार्कमा हामी उपस्थित छौँ। सङ्खुवासभाको चैनपुर काँसको करुवाको नामले चिरपरिचित बजार हो। यो त्यही चैनपुरलाई पहिचान दिनका निमित्त स्थानीय सरकारले यहाँ चैनपुरको 0 पोइन्टमा करुवा पार्क निर्माण गरेको हो।
हजुर हजुर।
यो स्थानीय सरकारको 20 लाखको लागतमा करुवा पार्क निर्माण भएको हो।
हजुर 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 हजुर।
नल यो काठमाडौँ स्थित एउटा यो पर्यटनसँग जोडिएको यहाँको स्थानीय शाक्य समाजले करुवा निर्माण गर्नुहुन्छ।
करुवा पार्क राख्नुको उद्देश्य चाहिँ के होला खास? ओ
चैनपुरको करुवा विश्व बजारमा काँसको करुवाको नामले चिरपरिचित छ।
हजुर हजुर।
यही कारणले गर्दाखेरि चैनपुरलाई चिनाउनका निमित्त यो स्थानीय सरकारले चैनपुरको करुवा पार्क यो हिसाबले बनाइएको हो।
ए यस्तो किसिमको लोटै बन्छ ओरिजिनल। ओ
यहाँ दुईटा परिवार छन्, अहिले पनि दुईटा परिवार तपाईँहरूले चैनपुर जानुभयो भने त्यो सुन्दर एउटा हाम्रो उत्तम शाक्य र एउटा कनकमान शाक्य भन्ने हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले काँसको करुवा बनाउनुहुन्छ। यो करुवा अमेरिकादेखि लिएर विश्व बजारमा चिरपरिचित छ। त्यसो भएको हुनाले त्यसको पहिचानका लागि यो करुवा निर्माण गरिएको हो।
हजुर हजुर।
नालजोरमा आर्ट्सले चाहिँ यो ललितपुरको नालजोरमा आर्ट्सले टेन्डर मार्फत यो करुवा निर्माण गरिएको हो।
उहाँहरूले बनाइदियो।
यो 720 केजीको करुवा यो छ अहिले करुवा 720 केजी यो करुवा ढलोट गरेको छ।
ए यो सहितको करुवै मात्रै 720 केजी त?
योभन्दा अगाडि प्रतिमा सिम्बोलिक जस्तो भयो, अगाडि पनि ल्याएको थियो। यो विवाद भएर यो चाहिँ के अरे वास्तविक करुवा भएन भनेर हटाइयो र यहाँका स्थानीय युवा लगायत सबैको सरोकार पक्षहरूले ध्यान दिएपछि यो अहिले भर्खर आएको, यो 15 दिन पनि भएको छैन, यो करुवा आएको 15 दिन पनि भएको छैन।
ए 15 दिन भएको छैन?
तर यति हुँदाहुँदै पनि यो चैनपुरको स्थानीय सरकार यत्रो ठुलो लगानी गर्दा गर्दै पनि यहाँ तपाईँ अहिले देख्न सक्नुहुन्छ सबै।
जस्तो यहाँको परिवर्तन विकासमा विशेष गरेर अब नयाँ परिवर्तन के कस्ता जोड्नुपर्छ त?
तपाईँ यहाँबाट सिधै तलतिर जानुभयो भने विश्वको अग्लो शिवलिङ्ग वालेश्वर तपाईँ यहाँबाट 2.5 किलोमिटरको डिस्टेन्समा छ।
हजुर।
यहाँबाट अगाडि बढ्नुभयो भने 7 किलोमिटरको डिस्टेन्समा सिद्ध नेपालकै चर्चित शक्तिपीठ सिद्धकालीमा सतीदेवीको दाहिने आँखा पतन भएको सतीदेवीको मन्दिर छ।
हामी त्यो मन्दिर पनि एउटा यहाँ नजिकै पनि पुगेर आयौँ।
यो तपाईँहरू अहिले गएको बानेश्वर मन्दिर जानुभयो, यो माथिको बानेश्वर मन्दिर जानुभयो, यता सिद्धकाली मन्दिर छ, सतीदेवीको दाहिने आँखा पतन भएको सिद्धकाली मन्दिर छ।
हजुर हजुर हजुर
त्यहाँभन्दा माथि जानुभयो भने गुफा पोखरी, जो चाहिँ विश्वका 28 प्रजातिको लालीगुराँस फुल्ने पर्यटकीय क्षेत्र, यो एकदमै पर्यटकीय क्षेत्र सङ्खुवासभाको चैनपुर यो पर्यटकीय हिसाबले चिर परिचितै छ।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ यो नगरको समृद्धि विकासमा नगर प्रमुखज्यूलाई अझै विकास परिवर्तनको लागि?
स्थानीय सरकारले काम गर्दै गर्दाखेरि विशेष गरी देखिने गरी जनताले अनुभूत हुने खालका गतिविधिमा संलग्न भएर काम गर्नुको विकल्प छैन।
हजुर।
अहिले जति पनि कामहरू अगाडि बढेका छन्, विशेष गरी जनताका आधारभूत आवश्यकताहरू खानेपानी, स्वास्थ्य, शिक्षा जनताको नैसर्गिक पहिलो आवश्यकता हो। त्यहाँ पहिलो बजेट विनियोजन हुन जरुरी छ। सँगसँगै पर्यटन पूर्वाधारको क्षेत्रमा पनि जो काम गरिएको छ यी कामहरू सराहनीय छन् र यिनलाई चाहिँ संरक्षण सम्वर्धन गर्न चाहिँ जरुरी छ।
हवस् त, आफ्नो विचारधारा चैनपुरको समृद्धि विकासमा पर्यटकीय क्षेत्र यो करुवा जुन छ पार र यहाँको उन्नति प्रगतिका लागि आफ्नो विचारधारा र यहाँको अझै पनि समृद्धि विकासतिर भएका विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद।
हस्, thank you very much.
ल, thank you.
विशेष गरेर आज हामी चाहिँ चैनपुर नगरपालिकाको समृद्धि विकासमा पर्यटकको उन्नति प्रगतिका लागि विशेष गरेर श्री बानेश्वर महादेवको मन्दिर अगाडि छौँ। विशेष गरेर यो पर्यटक आगमन केन्द्रबिन्दु बनाउनलाई व्यवस्थित राम्रो उत्कृष्ट बनाउनको लागि के कस्ता प्रयासहरू भइरहेछन् र अझै व्यवस्थित गर्न के कस्ता कामहरू नगरबाट भएर अझै कस्तो बनाउनुपर्छ यसलाई, यिनै विविध विषयलाई र यसलाई पर्यटकको केन्द्रबिन्दु हब बनाउनको लागि हामीले अब कस्तो काम गरेर चाहिँ सही होला भन्ने सुझाव साथ हामीले छोटो कुराकानी गर्ने। स्वागत छ सर। हजुर गुरुबा, विशेष गरेर यो श्री बानेश्वर मन्दिर भनेको के खास यसबाट के हो पुरातात्विक?
हजुर हजुर। र पहिलेको कुराहरू अनुसार अब त्यो स्थापना गरियो, स्थापना गरिसके पछाडि अब यो खत्रीहरूको द्वारा नै चलाइयो होइन। यसको अब पहिलेको संरचनाहरूलाई चाहिँ एउटा महादेवको स्थल चाहिँ राखेर अरू कुराहरू चाहिँ यो बाटोको आयो, जुन पैसाहरू आएको अनुसार अब खत्रीहरूद्वारा पनि उठाइयो। उठाइसके पछाडि अनि यो फेरि अहिले चाहिँ अब अर्को संरचना नै गरियो भन्नुपर्छ। यो उठाएर नगरले पनि अलिकति कामहरू गर्यो, सरसहयोग गर्यो।
हजुर हजुर।
सरसहयोग गरेको अनुसारले कति 10 लाख न कति यो परतिरको उसलाई नै आयो। अनि यो अगाडि यो मन्दिर बनाउने पनि आयो र उठाएर पनि गर्यो। प्रायः जसो आशा खत्रीहरूको कारणले खत्रीहरूद्वारा नै भनिएको छ पुरै।
यो पुरै अब यो नगरबाट चाहिँ केलाई कस्तो अझै राम्रो बनाउन के गर्नु पर्ला त अलिकति?
हजुर, अझै राम्रो बनाउनु त हामीहरूले त यो यसको विषय छन्। अब यसमा ढाक्नेहरू अब मान्छेहरू आउँदा बस्नुपर्ने वा जे के जेगादीहरू गर्नुपर्ने कुराहरूमा पनि मन्दिरमा कोही गर्न आयो भने होइन, कोही विवाह गर्ने भयो, कोही के कुरा भयो, त्यसको लागि त्यो माथिबाट चाहिँ हामीहरूले अब पाताहरू केहरू ल्याएर चाहिँ त्यहाँ छानो लाउने पनि कामहरू छ।
छाना लाउनु पर्यो। अब अन्तिममा के भन्न चाहनुहुन्छ जस पर्यटकहरूलाई घुम्न आउनको लागि के छ हजुरको सन्देश?
घुम्न आउनको लागि त अब हाम्रो डाँडोहरू चाहिँ यहाँ अब एउटा सुरक्षितै छ होइन। चलेर आउँदाखेरि कुनै ठाउँबाट अब आउने मान्छेहरूलाई, पर्यटकीय मान्छेहरू आउँदा जब पनि अब संरक्षणै गर्ने राम्रै छ। वातावरणहरू यहाँको पनि शैलीहरू पनि ठिकै छ, चलाउन सक्ने कुराहरू पनि छ। अनि त्यसले गर्दा बानेश्वर मन्दिर भनेको चाहिँ पहिले सरकारले नै दिएको रहेछ नि त, यो पृथ्वीनारायण शाहको पालैदेखिकै कुरा।
यो मन्दिर
हजुर हजुर, त्यस पछाडि नै दिएर अनि खत्रीहरूद्वारै चलाइयो होइन, खिर्सिने खत्रीहरूले नै चलाउँदै गए। अनि त्यसले गर्दाखेरि अनि पछि त्यो संरचनाहरू त्यो भत्कियो, बिग्रियो।
यो
अनि त्यसले गर्दा त्यसलाई फेरि अर्को संरचना गरियो। अनि गर्दाखेरि अहिले कति 14-15 वर्ष भयो हामीहरूले यो संरचना पुरा गरेको।
अन्तिममा के छ भन्नु, के छ विशेष?
अरू विशेष त के छ र, हाम्रो त अब एकदम यही कुराहरू हो। आउँदाखेरि सुरक्षित हुन्छ, यहाँ बस्ने ठाउँ व्यवस्थित छ। अब के अरे गर्मी छैन, ठन्डी ठाउँ छ।
त्यही छ।
अब यहाँ पर्यटकीयहरू मान्छेहरू आइरहन्छन् यताउता, अब यसो आइरहने डाँडोहरू माथि रमणतिर छ।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई, पण्डितज्यूलाई धेरै धन्यवाद छ है त, गुरुबालाई। हवस्, thank you.
धन्यवाद।
विशेष गरेर आज हामी चाहिँ चैनपुर बजारदेखि केही ओर छौँ। हामीले चैनपुर बजार, यहाँको पछाडिको यहाँको वस्तु अवस्था, पर्यटक क्षेत्रको बारेमा हाम्रो बुद्धिजीवी सर हुनुहुन्छ, उहाँसँग हामीले छोटो कुरा। स्वागत छ सर न्युज 98 सरलाई। विशेष गरी यो चैनपुर बजार छ नि, कस्तो बनावट छ अलिकति थोरै बताइदिनुहोस् न।
धन्यवाद सर। हजुर हजुर, यो विशेष गरी यो चैनपुर भनेको पूर्व 6 नम्बर गोला बजारको नामले पहिला चिनिन्थ्यो। यो चाहिँ तिब्बतसँग सिधै व्यापार हुने गर्थ्यो पहिला। यहाँ
यहाँबाट तिब्बत कता पर्छ, कति टाढा यहाँबाट?
उत्तरी क्षेत्र यता पर्यो। यहाँबाट करिब करिब होइन धेरै नै लाग्छ। चिनको सीमावर्ती भनेपछि हामी हिँडेर जाँदा 7 दिनको पैदल दूरी जस्तो छ। पहिला चाहिँ यो गोला बजार भन्थ्यो।
हजुर हजुर।
यो चन्द्रपुर चैनपुर, यो अहिले देखिरहेको बजार भनेको चैनपुर हो। यो चैनपुर चाहिँ विशेष गरी नेवारी समुदायको बाहुल्यता भएको बजार हो।
अहिले पनि छन्?
नेवार अहिले मिश्रित जात जातिहरूको बसोबास यहाँ रहेको छ। यो चैनपुर पूर्वकै चर्चित बजार हो, पूर्वकै चर्चित बजार हो, चर्चित बजार हो।
पूर्वकै हो है, पहिला उस जमानामा पनि थियो यो।
विशेष गरी यसको अर्को एउटा विशेषता के छ हजुरको भन्नुहुन्छ भने पाटन, ललितपुर, भक्तपुरपछि चैनपुरमा जात्रा उत्सव चाहिँ विशेष हुने गर्छ, नेवारी समुदायको जात्रा उत्सव हुने गर्दछ।
हुन्छ यहाँ पनि।
र यहाँ नजिकै तपाईँ हामी देखिरहेका छौँ, यतापट्टि मादी नगरपालिकाको ओखरबोटे बजार देखिएको छ, यहाँ नजिकै मामलिङ बजार देखिएको, धर्मदेवी नगरपालिकाको मामलिङ बजार देखिएको छ। यो अहिले हामी बानेश्वरको एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थल यो बानेश्वर मन्दिर परिसरमा छौँ। यहाँबाट हेर्दै गर्दाखेरि पर्यटकीय हिसाबले यहाँबाट 1 घन्टाको पैदल दूरी एयरपोर्ट छ, यहाँ नजिकै तुमलिङटार एयरपोर्ट छ। यो तुमलिङटार एयरपोर्टबाट यो चैनपुर आउनका लागि 1 घन्टा 1.25 घन्टा लाग्छ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you.
दर्शक, विशेष गरेर आज हामी चाहिँ चैनपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखले शुद्ध सफा पानी जनताको व्यवस्थापनका लागि के कस्ता काम गर्नुभएको छ, यिनी विविध विषयलाई समेटेर हामीले एउटा यहाँको शुद्ध सफा पानीको व्यवस्थाका लागि खानेपानीको उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्ने। स्वागत छ सर न्युज 98 हजुरलाई।
धन्यवाद, thank you.
विशेष गरेर शुद्ध सफा पानी चैनपुर बजारमा व्यवस्थापनका लागि के कस्ता कामहरू योजना अगाडि बढिरहेका छन् सर?
खास भन्ने हो भने यो म चाहिँ यो खानेपानीको बारेमा चाहिँ म बृहत खानेपानी योजना यो सहलगानी भन्ने संस्थाबाट चाहिँ के अरे सञ्चालित राज्यको तर्फबाट चाहिँ के अरे भएको चाहिँ के अरे यो बृहत खानेपानी योजना हो। म त्यस योजनासँग सम्बन्धित समितिको चाहिँ उपाध्यक्ष हुँ।
ए, कसरी चैनपुर प्रत्येक वडा वडा घर घरमा पानी कसरी पुर्याउने योजना राख्नु भएको छ त?
अब यो चाहिँ कसरी राख्ने छ भनेर भने वास्तवमा यो भन्यो भने यो लगभग चाहिँ के अरे 31 करोडभन्दा माथिको चाहिँ यसको मूल बजेट हो।
मूल बजेट हजुर।
त्यसको चाहिँ के अरे चाहिँ 30% जनताले चाहिँ के अरे बेहोर्नुपर्ने र 70% सहलगानीबाट चाहिँ के बेहोर्ने गरिकनको टेन्डर गरेर चाहिँ के अरे ठेकदारले टेन्डर प्राप्त गरिसकेपछि यो चाहिँ के अरे लगभग 74-75 सालदेखि यो सुरु भयो र तोकिएको मितिमा चाहिँ के अरे सुरु भएको यो तोकिएको मितिभित्रै मिति अगाडि नै चाहिँ के अरे ठेकदारले काम सकेको यो वास्तवमा नेपाल अधिराज्यभरिको एउटा चाहिँ के अरे चाहिँ रेकर्ड नै हो भन्दा पनि हुन्छ।
हजुर।
तर हामीले के गऱ्यौँ न त भनेर भन्दाखेरि जनताबाट उठाउनु पर्ने जुन 30% हो त्यो जनताबाट उठाउने 30% हामीले चाहिँ के अरे नउठाउने चाहिँ के अरे वचनबद्धता गऱ्यौँ नगरपालिकासँग। हामीलाई त्यतिखेर नगरपालिकाले नि हेल्प गरेकै हो र 10% ब्याङ्कमा अनिवार्य नगद ब्यालेन्स गर्नुपर्ने, अनि मात्रै चाहिँ के अरे सहलगानीले चाहिँ के अरे पैसा चाहिँ के अरे बाँकी पैसा चाहिँ सहलगानीले दिने ठेकदारलाई। त्यो प्राविधिक रिपोर्ट आइसकेपछि अनि त्यो नगरपालिकालाई प्राप्त भइसकेपछि हामीले नगरपालिकालाई चाहिँ जिम्मा दिइसकेपछि अनि त्यो चाहिँ नगरपालिकाले निर्णय गरेर त्यो 10% रकम जनताले उठाउनु पर्ने रकम चाहिँ नगरपालिकाले उसमा चाहिँ के अरे खानेपानीमा हालिदिन्थ्यो र अनि हामी भुक्तानी गर्थ्यौँ।
जस चैनपुरमा चाहिँ जस खानेपानीको समस्या छैन।
होइन, खानेपानीको समस्या छैन भनेर अहिले त्यसरी ठुक्क गरिहाल्ने कुरा छैन, तर एउटा दुर्भाग्य भन्नुपर्छ चाहिँ के अरे हामीलाई नगरपालिकाबाट पनि चाहिँ के अरे सहयोग प्राप्त भएकै हो, राज्यको तर्फबाट पनि त्यस्तो नभएको होइन। तर हामीले चाहिँ जब योजना सम्पन्न गरिसक्यौँ, योजना सम्पन्न गरिसकेपछि हामीले चाहिँ जिम्मा लिइसकेपछि चाहिँ ठ्याक्कैसँगले गत सालको चाहिँ असारको 2 गते चाहिँ के अरे ठुलो बाढी आयो, चाहिँ पहिरो बाढी आएर यसको मुहान जहाँ चाहिँ के अरे सेवा खोला भन्ने यसको मुहान हो, त्यो मुहानको एरियामा पहिरो गएर चाहिँ टोटली चाहिँ के अरे त्यहाँको चाहिँ 5-6 किलोमिटर जति चाहिँ पाइपको नाम निशाना चाहिँ इन्टेक कहाँ थियो कुनै चाहिँ चिनो रहेन। त्यति मात्रै होइन, त्यसले चाहिँ यो हिउँ खोलासँग सम्बन्धित एरिया पर्छ त्यो हिउँ खोलामा चाहिँ के अरे त्यो हाइड्रोमा काम गर्ने मान्छेहरू 24-25 जना मान्छेहरू बेपत्ता मरे पनि र त्यो भयो। तर हामीलाई त्यो पछिल्लो समय त्यति भइसकेपछि हामीले यहाँबाट चाहिँ जुन डकुमेन्टहरू दिएर पठायौँ, हामीले चाहिँ सर्वे गरेर इस्टिमेट गरेर पठायौँ, हामीलाई राज्यले चाहिँ के अरे तत्काल चाहिँ के अरे हामीले चाहिँ के अरे त्यो सहयोग पाउन सकेनौँ। नसकेपछि अब त्यो लागिरह्यो लागिरह्यो। यसपालि बजेटमा चाहिँ 50 लाख रुपियाँ चाहिँ इस्टिमेटमा चाहिँ 1 करोडभन्दा बढी छ, तर हामीलाई चाहिँ के अरे यसपालि हाम्रो पहल कदमीबाट चाहिँ जे होस् अर्थ मन्त्रालयद्वारा चाहिँ भएको बजेट बाँडफाँडमा चाहिँ हामीलाई यसपालि 50 लाख रुपियाँ मुहान लगायत चाहिँ के अरे मर्मत र चाहिँ निर्माण गर्नको लागि भनेर यसपालि 50 लाख परेको छ।
हजुर हजुर।
अब आउने आर्थिक वर्षदेखि त्यो कार्यक्रम लागु हुने रहेछ र हामी त्यसलाई चाहिँ के अरे त्यसको प्रक्रिया अगाडि बढाइसकेका छौँ र प्रत्येक एक घर एक धारो र त्यो चाहिँ के अरे सार्वजनिक रूपमा हामी त्यो धारा वितरण गर्न सक्दैनौँ, हामीलाई चाहिँ के अरे त्यो बन्देज छ।
सक्दैन।
र प्रत्येक चाहिँ के अरे उपभोक्ताहरूको घरमा चाहिँ यो तोकिएको क्षेत्रभित्र हामीले जुन चाहिँ के अरे एउटा नर्म्समा चाहिँ के अरे बसेर यतिवटा वार्ड भनेर हामीलाई जति त्यो सम्झौतामा हामीले घेरा हालिएको छ त्यसभित्रका घर परिवारहरू चाहे त्यो जहाँसुकै होस् त्यसका घरमा एउटा धारो दिने र उसले मिटर राख्छ, त्यो मिटर राखिसकेपछि मिटरबाट उसले पानी खान्छ।
हजुर।
त्यो नर्म्सभित्र हामीले चाहिँ यसलाई चाहिँ उ गरेका छौँ र हामीलाई स्थानीय तहको सरकारले पनि एक किसिमले भन्ने हो भने हेल्प गरेकै छ। त्यत्रो चाहिँ त्यो बाढी ताडी चाहिँ के अरे भइसकेपछि चाहिँ स्थानीय तहबाटै चैनपुर नगरपालिकाबाटै हामीले चाहिँ दुई पटक त्यो असारमा लगेको बाढीभन्दा पछि जब केन्द्रबाट हामीलाई बजेट प्राप्त नभइसकेपछि हामीले तत्काल चाहिँ के अरे उपभोक्ताहरूलाई कसरी चाहिँ के अरे पानी खुवाउन सकिन्छ भनेर त्योदेखि बाहेकका अरू ठाडा खोल्साहरूबाट चाहिँ हामीले त्यहाँका चाहिँ स्थानीय मान्छेहरूसँग चाहिँ के अरे अनुरोध गरेर रोइ कराई गरेर हामीले अहिले चाहिँ त्यहाँ अर्को फाल्टो खोल्साबाट गरिराखेका छौँ, त्यो चाहिँ अस्थायी।
व्यवस्थापन गरिसक्नुभयो।
र अब हामीले चाहिँ जब आउने आर्थिक वर्षमा हामीले त्यो बजेट प्राप्त गर्छौँ त्यो चाहिँ टेन्डरबाट हुन्छ होला, त्यो टेन्डर अनुसार चाहिँ अब ठेकदारले चाहिँ उ गरिसकेपछि अनि हामी जुन खोलाबाट स्याउ खोला, यसको मुहानको नाम स्याउ खोला हो, त्यो स्याउ खोलाबाट चाहिँ पानी अब हामी फेरि यसलाई चाहिँ के अरे पहिलेकै रूपमा चाहिँ के अरे हामी त्यसलाई जगाउने हाम्रो लक्ष्य छ। त मलाई जहाँसम्म लाग्छ चाहिँ के अरे त्यसमा समितिमा विशेष गरेर त्यति बेला समिति गठन हुँदा नि कस्तो भयो भने स्वार्थमा होइन चाहिँ के अरे विकासोन्मुख रूपमा चाहिँ के अरे मान्छेहरूलाई कसरी छिटोभन्दा छिटो यो चाहिँ के अरे सेवा दिन सकिन्छ भन्ने कन्सेप्टबाट दलीय किसिमको चाहिँ के अरे उपस्थितिमै नगरपालिकाको पहलमा हामी समितिमा बस्यौँ। र त्यति बेला पनि एउटा के पहल कदमी भएको थियो त्यति बेला तत्काल भने यदि हामीले नगर के अरे यो खानेपानी उपभोक्ता समितिमा बस्नुपर्छ भने हामी जनतासँग पैसा उठाउँदैनौँ भनेर स्थानीय तहसँग हाम्रो चाहिँ मौखिक वार्ता भयो। वार्ता भएपछि नगरपालिकाले ओके गर्यो र त्यो 10% रकम चाहिँ जुन चाहिँ के अरे नगद उठाएर चाहिँ के अरे ब्यालेन्स गर्नुपर्ने हो, त्यो 10% रकम चाहिँ नगरपालिकाले लगाइदियो। 2 करोड कति रुपियाँ चाहिँ के अरे पटक पटक गरेर नगरपालिकाले लगाइदियो र ठेकदारले काम सकेर उनको काम चाहिँ के अरे भुक्तानी चाहिँ दिएर पठायो।
जनतालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, यो चाहिँ के छ भने यो खानेपानीको जहाँसम्मको कुरा छ, यो चाहिँ अब यो अन्तिम, अब योभन्दा अर्कोतिर विकल्प छैन मुहान होइन।
छैन
यहाँको परिस्थिति तपाईँ योभन्दा पश्चिम एरियातिर गइसके जस्तो साबिक चाहिँ के अरे बानेश्वर गाविस चाहिँ के अरे खराम गाविस, त यसको चाहिँ पकेट एरियामा चाहिँ कस्तो छ भने चाहिँ एक घरबाट चाहिँ के अरे उसले पानी लिन जानुपर्ने लगभग 1.5 घन्टा 2 घन्टा जङ्गलबाट हिँडेर उसले चाहिँ घर पानी अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तो छ।
र त्यसलाई मध्यनजर गरेर हामीले सबभन्दा बढी चाहिँ फोकस चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे प्रभाव होस् भन्नको लागि र ती सबै प्रत्येक घरमा चाहिँ के अरे एक धारो तर मिटर राखेर मात्रै भनेर हामीले चाहिँ के अरे त्यता हाम्रो चाहिँ इस्टिमेट अनुसार हाम्रो लक्ष्य छ। र हामीले यो असार मसान्तसम्ममा धाराको लागि भनेर हामीले विज्ञापन गरेका छ। अब धमाधम मान्छेहरूले चाहिँ के अरे निवेदन दिइराखेका छन् आफ्नो प्रमाणहरू पेसेर। अब चाहिँ हामी चाहिँ साउन लागेपछि हामी त्यो मिटर जोड्ने अथवा त्यो लाइनतिरको हामी चाहिँ प्रयास गर्नेछौँ। त्यति बेला सबै काम हुनेछ, सबै व्यवस्था हुन्छ भन्ने मलाई विश्वास र जनताले नै एक किसिमले भने निकै निहालेर हेरेका छन्।
सबै व्यवस्था हुन्छ भन्ने विचार छ।
किनभने यो यति विकट हो, यो पानी चाहिँ के अरे को समस्या, यसको विकल्प छैन। काहीँ लिफ्टिङको कुरा आएको छ, काहीँ के आएको छ, तर एकदम सहज रूपमा चाहिँ के अरे सस्तो मस्तोमा र भरपर्दो हिसाबमा चाहिँ के अरे पानी खानलाई चाहिँ यही बृहत यो सहलगानीद्वारा चाहिँ के अरे चैनपुर बृहत खानेपानी योजना भन्ने जुन छ यसको नै सबभन्दा
यसले नै चैनपुरलाई समृद्धि विकास शुद्ध सफा व्यवस्थापन गर्छ भन्ने तपाईँको
गर्छ भन्ने हामीलाई विश्वास छ र चाहिँ के गर्छ पनि।
हस् त आफ्नो विचारधारा विशेष गरेर चैनपुर नगरपालिकाको शुद्ध सफापन व्यवस्थापन आफ्ना विचारधारणा र यहाँको समृद्धि विकासमा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसको साथै चैनपुर नगरपालिकाको उन्नति प्रगतिमा नगर प्रमुखज्यूले गरेका काम विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, खानेपानी र अन्यमा र पर्यटक क्षेत्रमा र विशेष गरेर यहाँको सम्पूर्ण नगर प्रमुख, प्रमुख प्रशासक अधिकारीज्यू, वडाध्यक्षज्यू, स्थानीय बासिन्दा सम्पूर्णको सहयोग साथमा चैनपुरको विकास, समृद्धि, उन्नति र देशकै नमुना र उत्कृष्ट नगर बन्नका लागि विशेष गरेर यहाँको विकास, समृद्धि, उन्नति, प्रगति र विकासको लहरमा, समृद्धिको लहरमा र उन्नतिको लहरमा यो विशेष गरेर चैनपुर नगरपालिकाले आफ्नो नयाँ ऐतिहासिक र राम्रो व्यवस्थित किसिमको नगर बन्नलाई गरेका प्रयास योजनामा तपाईँले पनि आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ। त्यसको साथै क्यामेराम्यान चिरञ्जीवी निरुलजी भाइले आफ्नो योजना यहाँको सम्पूर्ण ठाउँमा गएर आफ्नो विचारधारणा र लाई चाहिँ जो क्यामेराम्यानका साथमा आफ्नो काम गरेर सम्पूर्ण डकुमेन्ट्री बनाउन सहयोग गरेकोमा पनि धन्यवाद छ। र सम्पूर्ण र यहाँ विशेष गरेर चाहिँ चैनपुरवासीलाई पनि यहाँको विकास समृद्धिमा साथ सहयोग र न्युज 19 टेलिभिजनमा बसेर हेरिराख्नुभएका सम्पूर्ण टिमलाई पनि म कमल कटुवालको तर्फबाट धेरै धेरै धन्यवाद छ। र सरले पनि आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
ल हस्, thank you.
हस् त
ल, मेरो नाम ज्ञानबहादुर कार्की हो।
हजुर हजुर।
मेरो चाहिँ यही चैनपुर नगरपालिका अन्तर्गत पोखरी भन्ने सानो एउटा बजार छ, त्यहाँ पर्छ मेरो घर। मेरो वडा नम्बर 3 मा हो।
हस् त चैनपुरको समृद्धि विकास उन्नति अझै पनि यहाँका जनताले, यहाँका जनप्रतिनिधिले, यहाँका नगर प्रमुखले र सम्पूर्ण टिमले फेरि पनि नयाँ परिवर्तन, नयाँ विकास र नयाँ उन्नति र स्मार्ट सिटी र विकास उन्नति र हरेक समस्याका समाधानका साथ चैनपुरवासी एकजुट भएर नगरको विकासमा हुँदै लाग्दै र समृद्धि विकासमा अगाडि बढ्ने बाचा गर्दै अहिले म बिदा चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
फेरि पनि अर्को नगरमा विकास समृद्धिका लागि भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छु। हस् त सम्पूर्ण यहाँको चैनपुरवासी र नगर प्रमुखज्यू र सम्पूर्ण टिमलाई हस् त धन्यवाद। Thank you very much.
ल ओके भाइ।